यहाँलाई स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, यहाँको जो प्रस्तावित सहसचिव हुनुहुन्छ नि, उहाँले तपाईँमाथि एउटा 100 प्रश्न भन्छ नि, म चाहिँ एलम्बर प्रश्न भन्छु।
हजुर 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 हजुर
तपाईँमाथि एउटा एलम्बर प्रश्न के उठाउनु भएको छ भने चाहिँ, कुनै छलफल नगरिकन गोजीबाट निकालेर पढियो नाम, म त्यो पार्टीमै छैन, सल्लै छैन, अनि त्यसरी पनि लोकतन्त्र हर्कवादमा लोकतन्त्र छ कि छैन भनेर तपाईँमाथि ठुलो प्रश्न उठाउनु भएको छ।
हजुर। यो बारेमा म उहाँलाई के जवाब दिन चाहन्छु भने, यो यसपालिको चाहिँ जो हाम्रो नगर सभा, हाम्रो पार्टी अध्यक्षले जुन दिन चाहिँ हाम्रो नगरसभा भएको दिनसम्म कसैलाई पनि थाहा नभएको अवस्था हो। हिजो त्योभन्दा केही दिन पछाडि हामीलाई पनि खुल्दुली लागेको थियो, कसलाई बनाउने के भन्ने कुरो लागेको थियो। हामी आपसमा चाहिँ कसलाई बनाउने के बनाउने भन्ने कुराहरू भइरहेकै हो र उहाँले कसरी मलाई दिनुभयो भन्ने कुरासँग म सरोकार राखिनँ। त्यो मलाई हुनुपर्छ भनेर मैले मागेर लिएको पद होइन। हाम्रो मूल्याङ्कन चाहिँ समाजले गर्छ। मैले मेरो मूल्याङ्कन म आफै गर्न थालेँ भने त्यो चाहिँ गलत हुन्छ। म कति पढेको छु, म कति गरेको छु, मैले कति योगदान गरेँ, कति गरिनँ भन्ने कुरो समाजले मूल्याङ्कन गरिरहेको छ। तर मैले आफै म 10वटा डिग्री गरेको, म चाहिँ वकिल पास गरेको, चाहिँ म कानुन विज्ञ हो, म खेलाडी हो, एबिसी कुराहरू मैले भनिरहनु भन्दाखेरि समाजले लेखाजोखा राखिरहेका छन् र समाजले सबैभन्दा ठुलो समाज हो। मेरो आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि मैले विभिन्न कुराहरू, मैले एबिसी कुराहरू अघि पनि यहाँ समक्ष राखिसकेको छु। त्यो भन्दै गर्दाखेरि समाजले पच्ने कि नपच्ने त, समाजले पत्याउने कि नपत्याउने त। म अरू के कुरा भन्न चाहन्छु भने, हामीले गरिरहेको जुन कुराहरू थियो, जति बेला बोलिरहेको कुराहरू थियो, त्यो कुरामा म के रिक्वेस्ट गर्न चाहन्थेँ भने उहाँलाई हामीले त्यस्तो चाहिँ संवादद्वारा हामी चाहिँ बसेर हामी छलफल गरेर चाहिँ यसको निकास निकाल्नु सरल समाधान हुने थियो, सरल तरिकाले समाधान हुने थियो।
त्यो त तपाईँ अध्यक्ष भएर संवादको लागि छलफलको लागि बोलाउनु भएन भन्ने कुरो छ नि।
होइन, मैले कतिखेप गरेको, मैले मात्रै अहिले अभिव्यक्ति दिइरहँदाखेरि त्यो गलत होला, उहाँलाई यो अलिक गलतै भन्नुहुन्छ, तर फोन अहिले पनि गरेँ भने उहाँको फोन अफ छ। यो कुराहरू मान्छेले बोलिरहनु भन्दाखेरि मैले मात्रै होइन, हाम्रो सचिव प्रेमजीलाई पनि सोध्नु होला।
हजुर त अनुभवी परिपक्व पनि हुनुहुन्छ, उमेरले पनि सिनियर हुनुहुन्छ होइन सर?
हजुर
जस्तो कस्तो संसार चाहिँ म बदल्छु भनेर बन्दुकको नालबाट चाहिँ सत्ता कब्जा गर्छु भन्ने पार्टीले त टेबल टक गरेपछि होइन हतियार बिसायो छलफल गरेपछि क्या, तपाईँले एउटा पार्टीको सामान्य सदस्यलाई सम्झाउनुको लागि तपाईँको भूमिका पनि अलिकति भएन कि भन्ने कुरो पनि आयो कि।
हजुर हजुर हजुर। यस्तो छ, त्यो तपाईँको एउटा कुरा एकदम सान्दर्भिक भनाइ, तपाईँको प्रश्न राम्रो छ, यो पनि तपाईँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तर मैले मिलाउनु खोज्दै गर्दाखेरि, मैले चाहिँ गर्नु खोज्दाखेरि हाम्रो अहिले अवस्था पनि के छ भने, विभिन्न यो हाम्रो संस्थालाई पर्ने कामहरू, संस्थालाई बनाउनु पर्ने कुराहरू, एबिसी कुरा थुप्रै हामीसँग भइरहेको थियो। अहिलेसम्म नगरसभा अनुमोदन गरिसकेपछि खोइ कहिले मिटिङ भएको छ? यो तपाईँहरूले सामाजिक सञ्जाल हेरिरहने सम्पूर्णले देखिरहनु भएको छ कि मैले काहीँ कुनैमा गएर मेरो मेजर 5को मात्रै मिटिङ गरेँ कि त्यो पनि तपाईँहरूले भनेर मैले त्यो तपाईँले भन्नुहोस् र देखाउनुहोस् त्यो कुरो। प्रमाण र तथ्य बेगर कुरा बोल्नु हुँदैन। मान्छेले जे पनि भन्दाखेरि हुन्छ, तर त्यो कुराहरू प्रमाण तथ्य ल्याउनुपर्छ, त्यहाँदेखि जे पनि भन्दा भयो। तर प्रमाण तथ्य छैन, त्यतिकै हावादारी कुराहरू बजारमा अफवाह फैलाएर त्यो काम छैन। अहिले मैले गरिरहेको कुराले भरे तपाईँ आम श्रोताले हेर्दाखेरि मैले के बोलिरहेको छु, मैले के काम गरिरहेको छु भने त त्यो मुनि उहाँको कमेन्टमा देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि
तपाईँ कति फुर्सदिलो अध्यक्ष जस्तो मान्छे बैठक चाहिँ डाक्नु नसक्ने, कमेन्ट पढेर बस्ने भन्ने कुरा पनि उठ्यो। त
होइन, यस्तो छ, कमेन्ट त सरस्वती हेर्ने हो नि त, त्यो कमेन्टै पढिराख्ने मेरो काम होइन। सरस्वती आउँदाखेरि लाइनमा सर आउँदाखेरि हेर्ने कुरा हो। मैले मेरो अभिव्यक्ति कस्तो दिएको छु, मेरो अभिव्यक्तिप्रति पब्लिक के रहेछ भन्ने कुरो त हेर्नु पर्यो होला नि। कि सामाजिक सञ्जाल चलाएर चाहिँ त्यतिकै चाहिँ लगाए त्यति, म त्यति साह्रो सामाजिक सञ्जाल हेर्दिनँ, तर पनि आफूले बोलेको कुरा, आफूले गरिदिएको प्रतिक्रिया चाहिँ के रहेछ भन्ने कुरो त के अरे पब्लिकसँग गएर बुझ्ने हो नि त। सबै यो निर्णय गर्ने पब्लिक हो। मैले के भनिरहेको छु भनेको त मेरो भिजनको बारेमा, मेरो भनाइको बारेमा, मेरो विभिन्न मेरो अभिव्यक्तिको बारेमा त पब्लिकले मूल्याङ्कन गरिरहेछ नि। मैले अहिले यस्तो, म उस्तो, म यो ठुलो मान्छे, मैले डबल डिग्री गरेको छु, म आर्मीमा के अरे हावाजहाज उडाएको छु भनेर पब्लिकले पत्याउनु परेन। अहिले मैले तपाईँलाई गफ दिन्छु, यो सञ्जालमा तपाईँहरूसँग मैले गफ दिएँ अहिले, तर भोलि त्यो कुरो त यथार्थ कुरो त निस्किन्छ नि त। मैले अहिले मेरो पेन्सन 2 लाख रुपियाँ छ भन्दाखेरि म यो मिडियामा भन्न के भएर के गाह्रो भयो भनिदिन्छु, तर यी मसँग गर्ने इन्डियन आर्मीहरूले देखिरहेको हुन्छ दिनेशसँग कति पेन्सन आउँछ भन्ने कुरो। त्यस कारणले हावादारी कुरा गरेर चाहिँ सामाजिक सञ्जाल नतताउनु पनि म भन्न चाहन्छु।
भनेपछि अब तपाईँहरूको पार्टीमा उहाँलाई नराख्ने निर्णय भएको हो त?
होइन, त्यस्तो होइन। मैले जहिले पनि तपाईँलाई भन्दैछु, हामी विभिन्न दलबाट रुष्ट भएर बसेका युवाहरू, बुद्धिजीवीहरू हामी हाम्रो पार्टीमा चाहिँ स्वागत गर्छौँ। उहाँहरूलाई हामी हातैमालो बनाएर एउटा सूत्रमा लिएर अगाडि बढ्छौँ। भनेदेखि उहाँ को हिजोसम्म हामी हाम्रो परिवारमा बस्नुभयो, उहाँको आफ्नो आफ्नो तर्फबाट होला उहाँको, तर हामीसँग राख्नुभयो कुनै दिन आएर हामीसँग राख्नुभयो भने भन्नुहोस्, नत्र भने देखिदेखि भन्ने हुँदैन। हामीसँग राखेर मलाई एक अध्यक्षज्यू तपाईँ मैले के अरे तपाईँलाई मैले भनेको थिएँ मिटिङ राख्नुहोस् हामी छलफल गरौँ भन्ने कुनै दिन भन्नुभयो? यहाँहरूलाई म यही जानकारी गराउन चाहन्छु, मान्छेले भन्नु पर्यो हामीले त्यो समय खोजेका छौँ, त्यो निष्कर्षमा हामीले पुग्ने अवस्था हाम्रो अहिले भएको छैन। विभिन्न कुराहरू हेरिराख्ने कामको चाप छ, तर हामीले गर्छौँ। उहाँलाई हामीले किन त्यसरी के अरे हामी अगाडि लाँदैनौँ भन्ने हाम्रो कुरा हो र। तर उहाँ चाहिँ विभिन्न जनले लेखेर चाहिँ भनिरहँदाखेरि त्यो राम्रो हुन्छ त? हाम्रो संस्कृति पार्टी भनेको अहिले दलकै सबसे कान्छो दल हो। हामीमा के त्यस्तो ऊ छ र? हामीले त सबै मिलेर जानुपर्छ भनिरहेको छौँ, हामी मिलेर जानुपर्छ। देश अरूले पनि बनाउने त्यही हो, यो देश हामी सबैको भएको कारणले गर्दा हामी सबैले कति कति हाम्रो भाग पर्छ यो बनाउनमा, त्यो सबैले गर्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ।
अबको अपकमिङ मेयर चाहिँ तपाईँ हो, आकाङ्क्षी हो मेयरको तपाईँ, त्यो प्रश्न पनि उठ्यो।
त्यो त समयले भन्छ, मैले अहिले भन्दिनँ तपाईँहरूलाई, त्यो त समयले भन्ने। अब कसै कसैले भनेको सुन्छु, अब कसै कसैले बोलेको देख्छु, त्यो होइन
तपाईँको भाग खोसिन्छ भनेर तपाईँ डराउनु भएको छ भन्ने कुरो आयो कि झन्डा र डन्डाको गाडीमा एकचोटि त्यो ठुलो सपना छ अरे तपाईँको,
होइन यस्तो होइन होइन, झन्डा र डन्डाको गाडी मेरो सपनाले मात्रै हुँदैन। कसैले मलाई बनाउँछु भन्ने म बन्ने होइन कि, त्यो कुरो चाहिँ यति राख्नुहोस्। मैले कसैलाई चाहिँ तपाईँलाई प्रधानमन्त्री मैले बनाउँछु भन्ने अभिव्यक्ति दिएर अभिव्यक्तिले बन्दैन। मान्छेले काम गर्नुपर्छ, काम गर्नुपर्छ, मान्छेले समय दिनुपर्छ। हामीले मूल्याङ्कन गर्ने होइन नि। मैले मेरो आफ्नो तर्फबाट चाहिँ उहाँलाई अहिले चाहिँ परराष्ट्र मन्त्री बनाइदिउँ भनेर भन्छु, मैले भने हुन्छ
मूल्याङ्कन गरेर दियो भने चाहिँ के गर्नुहुन्छ?
होइन, मैले भने हुन्छ भने मैले भने हुने कुरा हो। त्यो त
जनता र तपाईँको पार्टीको सदस्यले नि तपाईँलाई ल मेयर तपाईँ हो भन्यो भने के गर्नुहुन्छ त्यतिखेर?
जनताले अनुमोदन गरेर आउनु पर्यो होइन।
त्यतिखेर नो चाहिँ भन्नुहुन्न होइन?
होइन, त्यो त अब अभियसली त्यो त नो भन्ने कुरा किन आउँछ? मलाई पब्लिकले योग्यता र क्षमताले मेरो दिएको छ भने त्यसमा के मेरो नो भन्ने कुरा किन आउँछ? जस्तै मैले यो चाहिँ नगर अध्यक्ष पनि मैले मागेको कुरा होइन, मैले मलाई दिनुपर्छ भनेर मैले भनेको होइन।
नगर अध्यक्ष नपाएको भए त तपाईँले सङ्घ संस्कृति पार्टीमै प्रवेश गर्नुहुन्थेन, हर्क साम्पाङलाई नै छोड्नुहुन्थ्यो भन्ने कुरा पनि आएको छ।
कसले त्यो हावादारी गर्ने त्यो जसले भन्दा तपाईँले त्यो मान्छे यहाँ ल्याउनुहोस्, त्यसपछि म उहाँसँग कुरा गर्छु। तर त्यस्तो हावादारी गर्ने जसले गर्दैछ त्यो कुरो उसले उसँग म टेबल टक गर्छु, कुन बेला भने कुन दिन भने,
यो आरोप मात्रै हो।
आरोप मात्रै हो। म किन योभन्दा पहिला म त्यसो भन्दा म के अरे मैले केन्द्रमा म केन्द्रीय सदस्य बनिनँ भने मैले लेख्नु, म त हर्क साम्पाङसँग त आज बसेको 9 वर्ष भइसक्यो, म किन केन्द्रीय सदस्य बनाएँ भनेर मैले सानो मन गरेको छु, कुनै दिन भनेको छु तपाईँहरूले, कुनै मैले उमा देखेको छु। सो त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने मैले भनेर कसैले भनेर कसैले बनाएर बन्ने होइन, सारा पब्लिक भोलि झर्ने जनताले मलाई मन परायो, मेरो अनुमोदन गरिदियो भने म हुँदिनँ र हुँदिनँ भन्छु र त्यति बेला। त्यो त पब्लिक हो, सबैभन्दा हाम्रो सर्वोच्च नै पब्लिक हो। पब्लिकले चाहेर गर भने हुँदो रहेछ। मेयर हर्क साम्पाङ योभन्दा पहिला बदलको टाइममा कति भोटले तपाईँलाई थाहा छ त्यो, अनि त्योभन्दा पछाडि आएर कति भोटले जिते,
4000 बढीले प्लसले चाहिँ।
प्लसले जिते। अनि यो यथार्थ कुरा पब्लिकको डिमान्ड हो, समयअनुसार पब्लिकले चाहिने त्यो अनुसार काम हुन्छ।
तपाईँहरूमाथि एउटा जघन्य प्रश्न अर्को पनि के उठ्यो भने चाहिँ अरूको चाहिँ उमेरको कुरा गर्ने, पुरानो नेता मन्त्री चाहिँ कति कक्षा पढेको भन्ने, अनि तपाईँहरूको चाहिँ उमेर पनि नचाहिने, यति क्लास पढेको भन्ने पनि नहुने, अनि आफू भएपछि चाहिँ आफ्नो हात जगन्नाथ जस्तै हो भन्ने कुरो पनि आयो कि पब्लिक के कुरो त्यो?
होइन, पब्लिकले भन्यो भने हावदारी कुरा गरेर भएन, हामीसँग आए
युवाहरूलाई दिँदा पनि हुन्थ्यो नि, हजुर त रिटायर्ड लाइफ बिताइराख्नुभयो, प्रमुख सल्लाहकारमा बसेर तपाईँलाई थमाए पनि तपाईँले मागेको त होइन, तपाईँले पाउनुभयो, त्यसको सट्टा चाहिँ ल अरू पढे लेखेको युवालाई दिउँ न भन्नु पनि सकेन, ठुलो छाती पार्नु सक्नु भएन कि भन्ने कुरो पनि आएको छ।
होइन, त्यो चाहिँ यस्तो हो, मलाई कसैले भात बाँडेर मेरो भागमा मासु, मलाई मासु सम्झ्यो चाहिँ तिमीले चाहिँ मासु खानुपर्छ भन्यो भने म खाँदिनँ चाहिँ मेरो भन्ने हुँदैन। म त्यस्तो हिम्मतहारा चाहिँ होइन। फेरि यो कुरो चाहिँ मलाई जुनै पनि ड्युटी मेरो योग्यता क्षमता जसले मलाई विश्वास गरेर जुन काम योले गर्नु सक्छ भन्ने कुरो दियो भने त्यसमा मैले के अरे म खान्न, म गर्नु सक्दिनँ, मैले मेरो थालको भात चाहिँ तिमी खाऊ भन्ने खालको व्यक्ति चाहिँ होइन म। यति कुरो स्पष्ट हुनुपर्छ।
पढे लेखेको मान्छेलाई समेट्नको लागि चाहिँ तपाईँको पार्टीको अबको रणनीति के हुन्छ त्यसो भए?
हो, ढुङ्गो बोकेर मात्रै काम हुँदैन, स्पष्ट छ। हामीले पढेको मान्छे चाहिन्छ, तर पढेको मान्छेको पनि यो चाहिँ पार्टीमा, यो चाहिँ श्रम संस्कृतिमा र श्रममा उसको योगदान के छ, त्यो हाम्रो पार्टीले हाम्रो विधि विधानले हेर्ने हो। हामी अहिले पार्टी खोलिसकेको अवस्था हो। हामी अहिले कसैले पनि प्यार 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 एउटा चाहिँ बोलेर हुँदैन। अब विधि विधानमा टेकेर बोल्ने हो, पार्टीको सिद्धान्तलाई फलो गर्ने हो। विधि विधानभन्दा फाल्टो कुरो बोल्यो भने ती व्यक्तिलाई हामी के अरे पार्टीले हाम्रो नीति नियमले नै निकाल्न पनि सक्छ। यो कुरो स्पष्ट हो। भोलि मैले पनि गलत गरेँ, मैले गलत चाहिँ अभिव्यक्ति दिएँ भने मैले पनि सजाय भोग्नुपर्छ। मैले पनि यो पार्टीबाट अध्यक्ष पदबाट मैले विधि विधान चाहिँ मानिनँ, विधि विधानको विपरीत बोल्यो भने मलाई पनि निकाल्छ, मैले पनि निक्लिनुपर्छ खुसी भएर। तर अहिले मलाई पद पाइनँ, मैले पद पाउनुपर्छ भन्ने स्पष्ट कुरो भनिसक्नु भएको छ पार्टी अध्यक्षज्यूले। कसले कति गर्यो, कसले के गर्यो सुनिसकेका छन्। त्यस कारणले गर्दाखेरि यो कुरो म ज्यादा बोल्न चाहिनँ। अब
अन्तमा चाहिँ सर एउटै मात्रै प्रश्न, लिडरसिप चाहिँ, नेतृत्व चाहिँ लिडरसिप इन एक्सनमा हुन्छ कि लिडरसिप इन चाहिँ पोजिसनमा हुन्छ? लिडरसिप चाहिँ पदमा हुन्छ कि एक्सनमा हुन्छ?
लिडरसिप एक्सनमा हुन्छ, पदमा हुँदैन।
पद ठुलो कुरा होइन।
पद ठुलो कुरो होइन, श्रम
भनेपछि भोलि तपाईँभन्दा उपयुक्त पात्र आयो भने यो पद तपाईँ छोड्न पनि तयार हुनुहुन्छ।
हुनु पर्यो, हुनु पर्यो, हामीले गर्न सक्नु पर्यो। मलाई किन यो पद दियो होला त? मैले गर्नु सक्छ भनेर त मैले पाएँ होला। त्यस कारणले गर्दाखेरि यसमा कसैको विमति छ, कसैको ऊ छ भने यो पार्टी
चर्चा परिचर्चा चाहिँ के छ भने अब चुनाव जित्ने भने चाहिँ हर्क साम्पाङ मात्रै हो, वान म्यान आर्मी हो, त्यस पछाडि चाहिँ सेकेन्ड नेताहरू चाहिँ जन्मिएन, नेता लिडरै जन्माउनु सकेन भन्ने कुरा पनि उठेको छ कि सर?
यो त अहिले भर्खर हामीले चाहिँ एउटा बिरुवा रोपेका छौँ, यो फल्छ फुल्छ अनि के अरे पाकेर रमाउँछ, यसमा दुई मत छैन। जन्माउनु भन्ने बित्तिकै अहिले चाहिँ एउटा नानी जन्माउन 9 महिना लाग्छ भने यो पार्टी हो, दल हो, समय लाग्छ। हर्क साम्पाङले रोपेका बिउहरू एक दुईजना अहिले चाहिँ यो कसको then भने एक दुईजना अहिले चाहिँ यताउति गर्छन् चुरीफुरी, त्यो चाहिँ हर्क साम्पाङले रोपेको बिरुवाहरू हो। हर्क साम्पाङले चाहिँ भुल्छन् पनि घरिघरि, तर म चाहिँ भुल्दिनँ। मैले हिजो पनि भनेको छु, मलाई केही कुनै पतै नदिउँ। मेरो इभन कि मेरो हर्क साम्पाङले पार्टी अध्यक्षले तिमीले गलत गर्यौ तिमी नआऊ भन्नुभयो भने पनि म मेरो श्रम गर्ने कर्तव्य म श्रम गर्छु। तर उहाँले चाहिँ म त्यो बेला म कुनै एउटा जिम्मेवारी पदमा हुँदिनँ होला, बढ्दिनँ, तर मलाई त्यसो सरकार छैन, तर म श्रम गर्छु। श्रमले देश बनिन्छ भन्ने मोटामोटी 100% भइसकेको अवस्थामा तपाईँहरूले देखिसक्नु भएको छ। हामीभन्दा धेरै त पत्रकार साथीहरूले धेरै विज्ञहरूसँग इन्टरभ्यू लिइसक्नु भएको छ, बुझिसक्नु भएको छ। र त्यस कारणले गर्दा म यो भन्न चाहन्छु,
सर तपाईँको समर्थकहरू हुनुहुन्छ नि, हजुरहरूलाई एकदमै डाइहर्ट मुटुदेखि चाहनेहरू, उहाँहरूले चाहिँ असाध्यै धेरै गाली गलोचमा उत्रेको देखिन्छ होइन, त्यसले चाहिँ तपाईँहरूलाई नि पार्टीलाई नै असर गर्छ कि भन्ने कुरो पनि आएको छ।
हजुर हजुर,
उहाँहरूलाई केही आह्वान गर्न चाहनुहुन्छ? अनुरोध केही छ हजुरको?
मैले के भन्न चाहन्छु भने मान्छेको एउटा आमाले एउटा परिवारमा आफ्नो छोराछोरीलाई सबैलाई एकै किसिमको माया दिइरहँदा पनि भात पस्किँदाखेरि कसैकोमा अलिकति धेरै होला, कसैकोमा अलिकति थोरै होला, तर हामीसँग धैर्य गर्ने क्षमता हुनुपर्छ। आमाको मन हो, भात लाउँदै गर्दाखेरि थोरै धेरै हुन्छ, तर कुनै बेला धेरै धेरै भयो भने हाँस्ने होइन, थोरै भयो रुने होइन। त्यस कारणले म के भन्न चाहन्छु भने हाम्रो पार्टीमा थुप्रै ठाउँहरू छन्, अझै पनि हामीले प्रदेश बनाउनु छ, हाम्रो केन्द्रको पनि अझै थुप्रै छ चाहिँ हाम्रो विभागहरू, हाम्रो चाहिँ त्यहाँ बस्ने ठाउँहरू थुप्रै छन्। तर तपाईँहरूले चाहिँ यो तरिकाले चाहिँ एउटा चाहिँ विभिन्न चाहिँ कुरो भनेर त हुँदैन नि त।
गाली गलोचमा उत्रिनु भएन होइन, अब सभ्य सुसभ्य राजनीति गर्नु पर्यो नि।
यो त होइन, गाली गलौजमा उत्रिनु फरक परेन, जनताले मूल्याङ्कन गरिरहेछ, त्यो मुनि कमेन्ट पढिरहेछन्, त्यसमा कोही फरक पर्दैन, पार्टीलाई कुनै त्यस्तो फरक पर्दैन। मैले आज यही मिडिया मार्फत भनिदिएँ, गाली गलौज गर्दै गर्नु, तपाईँको रिजल्ट तपाईँले आउनुहुन्छ, पछि देख्नु यही धरानमा एक दुईजना औँलामा गर्ने नेता हुन् भन्नेहरूको रिजल्ट हेरिसक्नु भएको छ, हेर्नु हुँदैछ, अब अझै हेर्नुहुन्छ, त्यति हो तपाईँलाई।
हस्, समयको लागि धन्यवाद छ।